हेलो साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। अब एनपिएल अस्ति अब फर्स्ट म्याच त सुरु भयो, के भन्छ सकिसक्यो है। अब के भन्छ जनकपुर र विराटनगरको गेम थियो अस्ति। जनकपुरले यस्तो राम्रो खेलेको थियो अस्ति। विराटनगर न ब्याटिङ राम्रो गर्यो, न बलिङ राम्रो गर्यो, न फिल्डिङ राम्रो गर्यो कि कुनै कुनै डिपार्टमेन्ट पनि राम्रो भएन कि। एक जम्मा 127 रनको 20 ओभरमा जम्मा 127 रनको टार्गेट दिएर टी20मा जित्न सकिन्न कि। अहिले चाहिँ अब केही नभए पनि 160 प्लस बनाउनु पर्छ कि बल्ल बल्ल चाहिँ त्यो चाहिँ डिफेन्डेबल हुन्छ कि है। बलरहरूलाई पनि अलिकति रन हुन्छ कि। 120 130 रन भनेको त बल बराबर हान्ने हो, त्यो त मजाले एक एक रन हाने पनि मजाले जित्न सकिन्छ कि। 6 रन हरेक ओभरमा 6-6 रन चाहिएको थियो है। त्यही भएर अस्ति विराटनगर यति नराम्रो खेल्यो है, न बलिङ राम्रो, न ब्याटिङ राम्रो, न फिल्डिङ राम्रो, न क्याप्टेन्सी, केही पनि भएन कि अस्ति त है। एकदम फ्लप्स हो कि। विदेशी प्लेयरहरूले पनि खासै केही गर्न सकेनन् विराटनगर्सको है। त्यही अब जनकपुरको कुरा गरौँ भनेको नेपाली प्लेयरहरू ओपनर दुइटै अनिल शाह र आसिफ शेख दुइटै चाँडै आउट भए पनि विदेशी दुईटा प्लेयरहरू जुन थर्ड र फोर्थ जुन खेल्न आएको थिए तिनीहरूले म्याचै फिनिस गरेर गए कि, यस्तो राम्रो खेले कि है। त्यो म्याच त्यो म्याचले अब के भन्छ भने खालि टिम के भन्छ विदेशी प्लेयरले अहिले जस त्यो म्याचमा फर्स्ट गेममा विदेशी प्लेयरहरू मात्र राम्रो गरे के। नेपाली प्लेयर भनेको अब बलिङमा ललितले एकदम राम्रो बलिङ गरेको थियो, किशोर महतोले राम्रो बलिङ गरेको थियो है। अब आजको म्याच भनेको अब फेरि आजको म्याच काठमाडौँ गोर्खास र चितवनको छ है। आज फर्स्ट म्याच काठमाडौँ गोर्खास र चितवन राइनोजको बिहानको 9 बजेर 15 मिनटमा स्टार्ट हुँदैछ। तपाईँहरूले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? अनि त्यस्तै फेरि नेक्स्ट गेम 1 बजेर 15 मिनटको जुन गेम छ, फेरि आज एउटा गेम कर्णाली एक्स र जनकपुर बोल्ट्सको आज फेरि गेम छ। आज दुईवटा गेम छ है, डबल धमाका छ, आज दुईवटा गेम छ। आज अब जो बिहानैदेखि जान्छ 9 बजीदेखि, सायद त्यसले अब एउटै टिकटबाट अब दुइटै हेर्न पाउने हो कि त्यो थाहा छैन है, के के छ अब त्यो कन्डिसन थाहा भएन। सायद एउटै टिकटले दुइटै हेर्न पाउँछ होला मेरो विचारमा एकचोटि छिरिसकेपछि त है। तर चाहिँ अस्ति अब फर्स्ट म्याच खेल्दाखेरि टिकट धेरै अनलाइन टिकट धेरै सोल्ड आउट गर्दै थियो, तर त्यहाँभित्र छिर्न पाइरहेको थिएन। त्यस्तो नगर्न पर्ने हो है। अब जति छ त्यहाँ क्राउड त्यति छिर्न मिल्ने क्राउडको जति टिकट काट्न पर्ने हो खास है। एनपिएलले अब एनपिएलको अब त्यहाँको जसले अब अर्गनाइज गरिरहेको छ त्यो टिकटको है, उसले चाहिँ अब केही नभए पनि त्यहाँ अट्ने जतिको मात्र टिकट सोल्ड आउट गर्ने, त्योभन्दा धेरै गर्न हुँदैन। किनभने त्यहाँ गइसकेपछि मान्छेहरूलाई रिस उठ्छ नि त, पाएन भने त, हेर्न पाएन भने। त्योभन्दा राम्रो बरु घरै बसेर हेर्छ नि त सबैले, त्यहाँ जानु पनि परेन है भिडभाडमा, अनि त्यसपछि धुलो धक्कड खान परेन नि त। त्यसरी पहिलेदेखि थाहा भयो भने त है, त्यो एउटा म्यानेजमेन्ट राम्रो भयो भने अरू त लगभग स्मुथै गइरहेको छ। फर्स्ट म्याच अब राम्रैसँग बित्यो सबै राम्रोसँग है। जस क्राउड पनि टन्नै आएको थियो, अनि त्यसपछि लगभग सबैले हेरिरहेको छ मेरो विचारमा, आफ्नो आफ्नो टिमलाई सबैले सपोर्ट गरिरहेको छ। अब त्यस्तै आजको म्याच अब काठमाडौँ र चितवनको कसले जित्न सक्छ है। अनि त्यस्तै काठमाडौँको क्याप्टेन करण केसी अनि त्यसपछि चितवनको क्याप्टेन कुशल मल्ललाई एकदम बेस्ट अफ लक छ। आजको गेम मजा आउनेछ, किनभने इङ्ल्यान्डको प्लेयर रवि बोपारा पनि आइसकेको छ। अनि त्यसपछि सोहेल तनवीर पाकिस्तानको बलर है, पुरानो बलर, ऊ पनि एकदम एक्सपिरियन्स बलर हो नि त है, ऊ पनि आइसकेको छ। अनि त्यस्तै उता कर्णाली एक्सबाट शिखर धवन पनि आइसकेको छ। एकदम मजा आउँछ कि आजको दिन लगभग दर्शकहरूलाई पुरै फुल इन्टरनेट फुल मजा आउनेछ क्या, फुल प्याकेज छ। किनभने शिखर धवनको ब्याटिङ, अनि त्यसपछि उता सोहेल तनवीरको बलिङ, अनि रवि बोपाराको ब्याटिङ है। इन्टरनेसनल प्लेयरहरू आज के भन्छ धेरै खेलिरहेको छन् आजको म्याचमा है। जस मजा आउनेछ हेर्न। अनि तपाईँहरूले आजको गेममा अब कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? चितवन जित्छ कि आज? चितवनको टिम सबैले एकदम कमजोर भनिरहेको छन्, तर कमजोर छैन चितवन। आज उसै भयो भने अलिकति राम्रो खेल्यो भने चितवनले मजाले काठमाडौँलाई हराउन सक्छ, किनभने चितवनको टिम एकदम हाम्रो पुरानो खेलाडी शरद भेषवाकरहरू है।
टिम कम मलाई चाहिँ ब्यालेन्स टिम लागिरहेको छ कि बरु चितवनको के अरूभन्दा बरु मलाई चाहिँ चितवनको टिम ब्यालेन्स लागिरहेको छ, राम्रो पर्फर्मेन्स गर्छ जस्तो लागिरहेको छ कि मेरो विचारमा। अब हेर्दै जाऊँ आजको फर्स्ट गेम कस्तो हुन्छ। अब गेम भइसकेपछि बल्ल थाहा हुन्छ है। अस्ति अब विराटनगरको, अब विराटनगर जनकपुर भन्दाखेरि विराटनगरले जित्छ कि भन्दाखेरि अब जनकपुरले यस्तो राम्रो पर्फर्मेन्स गर्यो है। त्यस्तै अब नेक्स्ट गेम छ कर्णाली एक्स र जनकपुरको है। अब जनकपुरले त अस्ति आफ्नो गेम सो गरिसक्यो है। अब कर्णाली एक्स बाँकी छ। अहिलेसम्म जताततै फेसबुक अनि के भन्छ युट्युब अनि त्यसपछि समाचारहरूमा जताततै कर्णालीको कर्णाली कर्णाली मात्र आइरहेछ क्या। कर्णालीको गाना, कर्णालीको जर्सी, कर्णालीको प्लेयरहरूको है, इन्स्टाग्रामहरूमा जताततै है। अब त्यो अब आरसिबी जस्तै हुन्छ कि है, कर्णाली एक्स कहिले पनि नजित्ने है। अब हेर्दै जाऊँ, म्याच हेरेपछि बल्ल थाहा हुन्छ। कर्णाली टिम पनि बलियो नै छ। कर्णालीको अब शिखर धवन अब कर्णालीकै हो, अनि त्यसपछि सोमपाल कामी क्याप्टेन भइहाल्यो, अनि त्यसपछि हाम्रो गुलसन झा त्यही के भन्छ कर्णाली एक्सबाटै हो है। त्यही भएर तिनीहरूको टिम पनि खतरै छ। तर जनकपुरको टिमलाई पनि कमजोर ठान्नुहुन्न, किनभने उसले अस्ति एकदम मजाले के एकदम सिङ्गल ह्यान्डले जित्यो हो कि अस्ति विराटनगरलाई। त्यही भएर अब यो फर्स्ट र सेकेन्ड गेम दुइटै अब खतरै हुन्छ है आजको गेम। अब जो भाग्यमानी हुन्छ त्यो चाहिँ ग्राउन्डमै गएर हेर्नुहुन्छ। जो हामी चाहिँ अब विदेशमा छौँ टाढा टाढा, अब हामीले हेर्ने भनेको कि मोबाइलबाट हो कि त अब ल्यापटपबाट हो कि त है, टिभीमा त खासै दिन्न है। त्यही भएर अब जहाँ छौँ जसरी अब हेर्न सकिन्छ त्यहाँबाट हेरेर सपोर्ट गरौँ आफ्नो आफ्नो टिमलाई। ल सबैलाई बेस्ट अफ लक छ आजको गेमको लागि। अनि मेरो भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। ल अहिलेलाई यति, फेरि गेम भइसकेपछि फेरि आउनेछु। अहिलेलाई बाई बाई, नमस्ते।